बदलिनु पर्ने त तिमी थियौ, तर यहाँ समय बदलियो। जीवनमा भोगिने तनाव र कठिनाइहरूले हामीलाई एउटा निश्चित घेराबन्दीमा राख्न खोज्दछ, तर हाम्रो उद्देश्य ती घेराबन्दीलाई तोडेर माथि उठ्ने हुनुपर्छ। हाम्रो सपनालाई पानीको फोका जस्तो क्षणिक नबनाई दूरदर्शी बनाउनु पर्छ। हाम्रो रुचि र क्षमतालाई प्राथमिकतामा राख्नाले नै हाम्रो जिन्दगीको सतहभन्दा माथि उठ्न सक्छौँ। तसर्थ आफूतिर आइलागेका प्रत्येक ढुङ्गा सम्हाल्दै सफलताको सिँढी निर्माण गर्नु पर्दछ। त्यसपछि सपनाको झोला बोकेर निर्धक्कका साथ सिँढी चढ्नु त छँदै नै छ। उद्देश्य के लिनु, उडी छुडु चन्द्र। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अतिरोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो ल्याएर यहाँहरूमा उपस्थित भएको छु। आउनुहोस् दर्शकवृन्द, बाँकी विषय प्रसङ्गतिर जाउँ र त्योभन्दा अगाडि यहाँहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो सदस्य बनिरहन सक्नुहुनेछ। यानि कि यस्ता खालका उत्प्रेरणा, सकारात्मक र मोटिभेसनल भिडियोहरू हेर्नको लागि यहाँले सदैव हाम्रो नोटिफिकेसन विषयवस्तुतिर लागौँ। छेउमा उम्रिएको सानो बिरुवा कुनै दिन ठुलो बिरुवा हुन सक्छ। यसलाई हेप्नुहुन्न। आफू रुख हुँ भन्ने घमण्ड कहिले पनि राख्नुहुन्न। यो कुरा वनस्पतिले बुझ्ने होइन। मानवले वनस्पतिबाट लिनुपर्ने शिक्षामध्ये एक महत्त्वपूर्ण शिक्षा। मानवले आफूलाई प्रकृतिको सर्वश्रेष्ठ सन्तति माने पनि वनस्पति र वन्यजन्तुबाट केही कुराहरू सिक्न अति जरुरी हुन्छ। वन हरियो भएका बेला एउटा फट्याङ्ग्रो परिश्रममा जुटिरहेका कमेलालाई जिस्काउँछ। ऊ आफूले चाहिँ कहिल्यै दुःख गर्दैन, रम्छ, हिँडी मात्र रहन्छ। तर जाडो महिना जब सुरु हुन्छ उसका रमाइला दिनहरू सकिन्छन्, पर्याप्त खानेकुराहरू पाउँदैनन्, जाडोले कठाङ्ग्रिन्छ। उता कमेलाहरू भने गर्मीका दिनमा बटुलेका खानेकुरा खाएर आफ्नो वासस्थानमा रमाइरहेका हुन्छन्। हामीले कमेला र फट्याङ्ग्राबाट यति कुरा सिक्न अति महत्त्वपूर्ण छ। यो सन्देश मित्रहरू छोटो भए पनि अति शोचनीय छ र व्यवहारमा लागू गर्नुपर्ने अति आवश्यक छ। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चालिरहनुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।